हामी त देवीको घर आतो खान जान लागेको, निम्तो छ आतो खाने साथीहरू। मेरो छोराछोरीले खाएर बसे हन्।
भर्खरसम्म अर्काको लाज लाग्छ भन्ने पनि
त्यसो गर्छन् नि। देवी घर जानलाई, यहाँबाट खान जानलाई हिँडेको कसी कसी। बाबा अगाडि अगाडि, म पछाडि पछाडि। नि बाबा, नि बाबा। कसले? ए, कस्तो राम्रो मकै, कति अग्ला भयो नि मकै। अझ मकै कोट्याएर हैरान। टोबी, टोबी, कहाँ गयो टोबी त? नि आइछ क्या? टोबी। ठुलो मामी आएको थाहा पाउनुहोस्। ठुलो मामी आएको थाहा पाउनुहोस्, हिँड्नु त। कस्तो रहेछ तल लिन आला भन्दा त यो त।
भर्खर आएको।
तेरिमा खान ढाँचोस्।
अघि त तँलाई आउने बित्तिकै फोन गरेको के?
ल।
आटो बसाल्छु भनेर।
दही लिएर आएको छु।
दही यहीँ छ र किन ल्याइदिस् फेरि?
यसले प्वाल पारिदिनु भयो क्या अब।
धौलागिरी डेरीको दही लिएर आएको र।
हो र? झन् आटो र दही खानु भनेर लिएर आएको र।
अनि दही ल्याएको है भन्थेँ त मैले, त्यो आटो खानु बोलाएको।
यसले आटो खानु बोलाएको हामीलाई यसले।
मिठो खानु छैन कि आटो खाने?
यसले आटो खानु बोलाएको हामीलाई।
धौलागिरी डेरीको है दही ल्या।
के तरकारी छ र?
ल्या। केही पकाइन त, त्यो गेडागुडीको तरकारी पकाएको छु अनि आटो पकाएको छु।
ए।
दही खानु भएन।
दही खानु भएन?
सागहरू पकाएन, ल्याएकै छैन।
पर न, साग साग।
अनि यहाँ टमाटरको छोप बनाउनु भनेर टमाटर पकाएको छु। भयो। भयो। बोला यो बोलाको आफन्ती गएछन् रे। आफन्ती भन्दा नि यस्तै अब गाउँतिर उस भन्छ नि के घाँ गएको थियो अरे, अनि त्यहाँ सेतो मकैको आटो पस्काइछन् अरे नि 3 बजे रे। त तिनले फुपू हो कि तिरे के भन्थे अरे, अनि त्यहाँ त यहीँबाटै दिरै हो कि फुपू पर्दैन ठोकेर भात किन भात पकाइदेऊ र भन्ने गरेर पऱ्यो नि। गाउँमा त भात खानु त चिज हुन्छ नि त। पछि सेतो मकैको आटो हुन्छ परा। भन्थ्यो कि यस्तो झुक्काउँछ कि सेतो मकैको आटोले भात हुन्छ।
पर्दैन ठोकेर भात भन्थ्यो अरे।
अँ, को भात पकाइदेऊ र, खोइ पर्दैन ठोकेर भात पकाउन त भन्ने गरेर भरे सेतो मकैको आटो पस्काइदिएर त्यही भात चाहिँ हुन्छ क्या यो।
खिर चाहिँ हुन्छ नि अझ।
त खानु के हो, म त बिर्सेर हालिदिएको। अँ।
यसैमा दुध हाल्ने भने त यो खिर राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई त्यसको।
यो मकैको नि?
अँ। एक दिन त्यस्तै बनाएर खाउँला है।
दुधमा मकै खिर पकाएर? ल, खाउँला है त।
रोटी खाने आज? त्यसो भए
दाल जस्तो भएर कान्छालाई मिलाउनु कि तरकारी त। के अरे उसको बोडीको गेडा, त्यहाँ त मुङको गेडा भिजाइरहनु पकाएको मैले।
ए।
प्रोटिन हुन्छ भनेर। कान्छावाला खानुहुन्छ नि?
हुन्छ।
चटनी त्यही छ टेबलमा। यो कान्छावाला हो। हो, यो तँलाई हो।
तर धेरै धेरै पस्काएको छ।
हो, तँलाई हो।
अझै त थप्ला।
ल, कान्छा बा, हो, यो अमिलो दही हो है। यसले गुलियो दहीले चाहिँ छोप भइरहेछ। छोपमा पिरो हाल्छैन, तिमीलाई पिरो खानुहुन्न भनेर। अनि दही चाहिँ यो खाऊ, यो अमिलोवाला। तर त्यताबाट नखिच त।
लिएर आइज का भात।
एन्टीलाई पर्छ यताबाट खिच्ने।
भात लिएर आइज। खाऊ बाबा।
हालेर राख्छु, अलि थपौँला है तेल।
अँ।
तेल त खान।
के खाने त रिदमले?
भात छ यहाँ। आँटो राखिदिउँ थोरै कि भात खाने? पकाइदियो एक प्याकेट सबै खाइदियौ हो र।
अँ, आइज।
खाऊ।
एउटा थपेको थपै छ।
एक दुई प्याकेट खाने।
मैले यति सोखरान्टै आधी त च्याम्मै पारेँ सोरी सोरी।
म त सबै सकेर नि फेरि थपिसकेँ आँटो।
एउटाले उहाँ गर्मी भयो भन्दै बसेँ।
खाँदा नि गर्मी हुन्छ भने। खानु नि कति धौ हो।
छिटो खा। मलाई यत्रो खाइसकेँ।
आराम गर्दा यत्रो छ आँटो नि बिस्तारै खाँदै पछाडि गर्नु पर्यो नि त।
यस्तो यहाँ खाएर नि फेरि हाल्दा यत्रै वाक्क गरेर हाल्नुहुन्छ कि अझ अझ अलि थपौँला है भन्छ फेरि थपिसकेपछि।
थोरै थपेपछि भएको त। थोरै थोरै दही यस्तो हालेर अमिलो नि मिसाउँछु, कान्छा भएको दही मिसाइ नै राम्रो।
खान्छ कि यसले कान्छो।
दहीसित मात्रै मिठो हुन्छ। म दहीसित।